ओके, नमस्ते। मेरो नाम अशोक श्रेष्ठ हो। म चाहिँ आजभन्दा 11 दिन जस्तो लाग्छ, 11 दिन अगाडि मेरो सानो एक्सिडेन्ट, घरमै एक्सिडेन्ट भएर मेरो टाउको यस्तो फ्लोरमा ठोक्किन पुग्यो। त्यसपछि म अलिकति मेरो लेफ्ट साइडमा प्रब्लम भयो, लेफ्ट लेग, लेफ्ट ह्यान्ड। त्यसपछि म तुरुन्तै इमर्जेन्सीमा आएँ ग्रान्डेमा, अनि आइसियुमा भर्ना भएँ। नेपालमा अब हस्पिटलाइज भएको चाहिँ मेरो रेकर्ड थिएन। कहिलेकाहीँ अब डक्टर चेक गराउन जाने अथवा आफन्त बिमारी भेट्न जाने त भइरहेको थियो। तर यसपालिको यो 11 दिनको बसाइले चाहिँ मलाई नेपालको हस्पिटलको एउटा जुन मान्छेहरूसँग पर्सेप्सन हुन्छ त्यो नै चेन्ज गरिदिएको जस्तो लाग्यो। मेरो अपरेसन पनि इमर्जेन्सीमै एकदम फास्ट भयो। त्यसपछि मैले चाहिँ एक्चुअली सोच्दाखेरि एउटा सपना हो कि जस्तो मात्रै फिल भइरहेको थियो मलाई। म किन हस्पिटलमा छु, किन यस्तो भइरहेछ, एउटा सपना जस्तो मात्रै भइरहेको थियो। तर the nurses are great, great, great. I cannot give them thank you enough for their service. They were 24/7, minimum one nurse 24/7. Sometimes उनीहरू बिचरा खाजा खान जाँदा केही जाँदाखेरि म खाजा खान जाँदैछु, तपाईँलाई केही जरुरी पऱ्यो भने उहाँ अर्को हुनुहुन्छ भनेर ल्याएर चिनाइदिने त्यस्तो। अनि उनीहरूको चाहिँ एउटा love and care to the patient चाहिँ बाई हार्ट आएको देखेँ मैले सबै नर्सहरूबाट। अनि डक्टर्सहरूको पनि visit any time or every time. मैले 12, 1, 2 बजीसम्म पनि डक्टरहरू आएको मैले भेटेँ। अनि अब उनीहरूले नर्सहरूले सर्भिस खुवाइदिने समेतदेखि लिएर नुहाइदिनेदेखि सम्म लिएर असाध्यै नै राम्रो रहेछ यो हस्पिटल। म चाहिँ एउटा आर्मीको, एक्स आर्मीको मान्छे, एक्स पुलिसको मान्छेलाई खुसी बनाउनलाई त्यति सजिलो हुँदैन, साफसफाइदेखि लिएर हरेक चिजमा। मैले अब मेरो आफ्नो लाइफ 42 वर्ष विदेशमा बिताएर आएको हो। तर यति खुसी छु म यो हस्पिटलको सर्भिसबाट, I cannot say enough. र त्यसपछि म झन्डै 7-8 दिनको आइसियु बसाएपछि म एचसियुमा बसेँ। त्यसपछि अहिले क्याबिनमा छु। Again, cabin service also very good service, साफसफाइ is very good. त्यसपछि अब फेरि फिजियोतिर उहाँहरूले ल्याउनु भयो। फिजियोमा मलाई फिजियो दुई तिनचोटि, यो समेत तिनचोटि भयो। एकजना अर्जुन सत्याल भन्ने भाइ हुनुहुँदो रहेछ, very well versed in physiotherapy. I feel very good. यो हस्पिटलको चाहिँ चेयरम्यानदेखि लिएर CEO, GM, doctors, nurses, everybody are equally well trained, well spoken. मलाई चाहिँ एकदम नै I am so happy that I came to this hospital. मैले ग्रान्डे भनेर त्यति आएको होइन, तर म यहाँ नेक्स्ट डोर बस्ने भएर म ग्रान्डे आएको हो। अब सोसियल मिडियाहरूमा विभिन्न किसिमको कुराहरू सुनिन्छ, तर मलाई चाहिँ त्यो हो जस्तो केही चाहिँ पनि लागेन। So I am very happy. Thank you so much, Grande team, from Deepakji to Khannaji, Archanaji, then Doctor Rupendra, who did my operation, and then nurses, I don't know their all name, but I have asked them to write the names. That four nurses usually took care me in ICU. I think one was Ellie, another was Sonia, third, एली, सोनिया, अर्को दुईजनाको चाहिँ नाम मलाई आएन, तर मैले नाम दिने हो भनिरहेको छु। सुदीक्षा। Sudiksha, yes, Sudiksha, little girl. They were all so very good. The way they gave treatment or service is like they gave to their own father. That's what I felt. Really, I'm not bluffing. यस्तो खालको हस्पिटल चाहिँ मैले नेपालमा देखेको थिइनँ। त्यस कारणले म चाहिँ एकदम नै ह्याप्पी छु यो हस्पिटलको सर्भिस देखेर। र अभियसली कन्टिन्यू, अब मेरो हार्टको पनि प्रब्लम, अब ब्रेनको पनि प्रब्लम भएपछि I will keep continue coming here. Thank you very much, Grande team.